नमस्ते साथीहरू, आज पनि म तपाईहरुलाई सुँगुर काटेको भिडियो देखाउन गइरहेको छु। अब म जाँदैछु सुँगुर काटेको ठाउँमा। साथीहरू हेरिदिनु होला, इन्जोय गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला साथीहरू। Thank you. लु है, हामीले चाहिँ अब खुर्काउँदैछौँ।
खारु भाइ स्कुल जाने कि नजाने आज? घरकैले सपनामा देखेछ र मेरो गोरु मरेको आज है बिहान नभनिकन आएको क्या, गएको गोरु मरिरहेछ,
गोरु पनि मरिराखेको रहेछ।
गोरु मरिरहेछ।
घरकोले हान्दा साथी हान्दै आएको हो कि
लगाउने बेसरी लगाउने मासु त ऊ तिघ्राहरू सबै राम्रो राम्रो हेकुलाहरू
बाबा
उठेको भर्खर उठ्दै थियो, यसलाई थाहै छैन गोरु मरेको। असारमा फेरि हाममा बाढी आएको सानो होइन फेरि।
गोरु चाहिँ के भएर मरेको?
बा फेरि सुँगुर सोच्यो अनि मजा गरेको
के भएर मऱ्यो त्यो?
बिमारी भएर मरेको।
बिमारी त थिएन होइन भाइ?
के गर्ने?
त्यो ऊ रहेछ हौ। अहिले चाहिँ विचार गर्दाखेरि त्यो बर्खामा घाँस खाँदैन नि भेना, त्यो जिब्रोमा घाउ आउँछ अरे नि, हो त्यो
फेरि सोच्यो अनि फेरि
त्यो ऊ हौ
क्या।
यसलाई थाहै भएन गोरु बिमारी भनेर।
फोरेट लागेको रहेछ। ए
त्यो ड्याङ्की ड्याङ त भुसहरू कुटेको जति टन्नै हुन्थ्यो, भुसै मात्रै खुवाउँथ्यो नि त त्यो। यसो अलिअलि पानी तताएर ऊ यस्तो गरेर बाँध्नु पर्ने उ गरेर रसी उ गरेर
त्यो मनिकाको
भाँगाइ पछार्ने मान्छे चलाउने मान्छे त्यो गोरुले। मैले बेच्ने बित्तिकै 10, 15, 14,000 बेचेको, 8,000मा दिएछ उसलाई रेशमेलाई। रेशमेले लगेको भोलिपल्ट पुऱ्याउनु आयो अरे रेशमे।
सकिन भन्दै है।
लु रमेश भाइ यो म सक्दिनँ यो।
अब यहाँ चाहिँ हामी सुँगुर त्यो गरेर यहाँ ल्याउँदैछौँ, धोएर सबै सफा गरेर यहाँ काट्छौँ। अब यहाँ भाग लगाउँछौँ। है अब हाम्रो तयार भयो मासु,
मासु तर होइन।
तयार भयो। यहाँ
मजाले।
बस, यहाँ बस, बस त।
पोख्नुपर्छ।
के
खुकुरी चाहिँ अलिक सानो भयो तिमीलाई।
दाउले हान्नुपर्ने हो।
ल म दिन्छु त।
यो सानो खुकुरीको पावरै पुग्दैन।
टुक्रै।
थोरै मात्रै काट्नुपर्ने थियो अब चाहिँ मिल्यो नि होइन।
चिची
आउन हान्नु त म पक्रिन्छु।
छैन होला।
लिनु नि खोइ झोला आदि।
मासु भाग लगाइयो, अब नापेर दिँदैछ आफ्नो आफ्नो भाग।
खै कता गयो
त्यसलाई पनि 2 केजी बोकाएर पठाइहाल्छ।
पनि होला नि त, त्यो के पऱ्यो अर्को
बुढोले लान्छ नि सामान त।
को नेवार हो
को अर्को?
ल
माछा।
ल यो राजु दाइ मेरो गयो है।
गएको हिँडेको
एक एक किलो।
एक एक केजी
कति छोड्नु सबै फोड्नु पर्ने खोइ चक्म कता पुगेछ हौ?
भाइ एकचोटि यो उठाउ त, यो
यसले हुँदैन भाइ,
आउनु त।
चक्म कता नानी?
त्यतै कुद्दैछ चिप्पा।
बिड मेरो त उ त दापमा थियो त कहाँ हो?
अब 17वटा पोकामा कतिवटा घट्यो? दुईवटा घट्यो होइन?
के
एक केजीको
एक केजी सबै हो यो एक केजी।
र त
कसले के घोप्ट्या हो? रक्सी फुल के सबै खोरपरी भयो नि त।
रक्सी रक्सी कहाँ छ त?
ल एक एक केजीको
यहाँ चारवटा लग्यो
सबै माछा छैन।
चारवटा होइन, एउटा दुईवटा तिनवटा
उहिले आरन्दाले त नलैगएपछि दिनु पऱ्यो भन्दै थियो त।
के
चारवटा ल।
यो नि।
रक्सी
दुईवटा
दुईटा
दुईटा उसको
उसको
प्याकेट गणेश मिलन मिलन मिलन
सोनमलाई आधी, सोनमको
सोनमलाई
चिप्पा
नाममा म एक किलो लेखिदिन्छु, त्यही आधी आधी बाँडे खान्छ, उतैबाट
मिलन गणेश
आधी आधी
पैसा
ठुलो घर।
बनाउनु भन्नु बुझिस्?
लिनुपर्छ।
सोनमले एक एक किलो पठाइदिए पनि हुन्थ्यो होला त, पुग्दैन र।
अरे भरे फेरि पुगेर यहीँ गर्नु।
होइन नपठाउनु।
जति भएछ त्यति।
मिलनको बाबा
ए खान्छौ म त।
कसको त सम्झिनै
यहाँ
सार्की भन्छ यिनीहरू चोख।
आइज न है छिटो।
ल
एक एक किलो आधी आधी किलो चाहिँ 2 किलो 3 किलोको मिलाउनु नि।
लु मासु मजाले भाग लगाइँदैछ,
उल्टाउँदै लगाइदिनु ल, गाह्रो भएपछि उल्टाउँदै
भाग लाउँदै दिँदै
अधिराज गयो,
एक एक किलोको भाग
विष्णु गयो,
बनाउँदैछौँ। 2 किलोदेखि फोरेर धेरै चाहिँ एक एक किलो लाने हुनुहुन्छ।
नवीनको त तल चोक होइन?
कसले र त्यही त 2 केजी पठाएको त्यहाँ नि।
गणेशले नै लगिदिन्छ कि उसैले भनेर उनीहरू मामा भान्जा हो नि त, मिल्छन् नि त।
मा भन्छ अहिले।
रक्ती त अब कुखुराको रक्ती।
यहीँ पोखियो फेरि अलिअलि भएको।
अब 3 किलो फुटाउँदा पुग्ने रहेछ काका, आधा केजी छ।
कतिवटा पोका छ अरे?
कति कति पोका चाहिन्छ भन्नुहोस् न दाजु।
कतिजना? छवटा।
ए के 1 केजी?
आधा केजी कति छ?
आधा केजी।
होइन, 3 केजी फुटाउँदा पुग्छ,
ए 6 केजी
ल ल
छजनाको छ।
भयो भयो मामा, आधा केजी भयो मामा, भयो 6वटा भयो।
छवटा पुग्छ।
ऊ त 2 केजीको मात्रै फुटाउँदैछ, 2 केजीको त 4वटा हुन्छ।
अब केजी भन्नु। ए यहाँ 6वटा पुरै दुई।
ल
छवटा मात्रै हो
छवटा होइन, 1 2 3 4 5, यसले 6 भयो त भाइ।
अब केजीको केजी भन्नुहोस् न।
त्यो होइन,
आधा केजी 6वटा हो दाइ।
छवटा मात्रै हो।
होइन होइन, यो गइसकेको।
ल यो पनि उठाउ साह्रो भन्छ यो पनि।
अब चाहिँ मैले पनि मासु कलेक्ट गरिसकेँ, अब जान्छु अनि पकाएर खाने हो। म जम्मा 3 केजी मासु लिएँ, अब 1.5 केजी आधा चाहिँ म उसिनेर बोइल गरेर अब एक दुई दिनमा खानु राख्छु। अनि यता आधा चाहिँ अहिले काटेर पकाउँछु अनि खान्छौँ।
ल फङ फङ गरेको त बिरालो आयो ल।
बिरालो पनि।
ल, फाइनली मैले मासु काटिसकेँ। अब म पकाउँछु। यो मेरो यहाँको उम्लिँदैछ यो आधा चाहिँ। अब म मासु पकाउन गइरहेको छु। यतापट्टि मैले दाल बसाइदिएको छु, यता खाना भइसकेको छ।
त्यो पिपलको बोट त मजाले खोसेर निकालेछ नि यहाँ त्यहाँ।
यहाँ म तरकारी बनाउँछु। थोरै तेल हाल्छु किनभने अलरेडी तेल आउँछ यसमा। थोरै तेल हाल्नुपर्छ यहाँ, धेरै हाल्यो भने फेरि चिल्लो ओभर हुन्छ। अब मैले मेथी र ज्वानो पड्काइदिएँ।
खोज्ने त जहीँ पनि जहाँ खोज्छ तिनटै यत्रो गोरु निकालेको छ क्या सानो, यत्रो चारपात निकालेर के पल्टाइदिएर।
मैले जसो जसो चाहिँ हालिदिएँ। अलिकति खराएपछि चाहिँ म यो खलमासु भएको हालिदिन्छु। पहिला चाहिँ यो जसो जसो हालिदिएँ। अब यस्तो भयो। म यहाँ पकाउँदा पकाउँदै अब म बेसार हाल्छु, नुन हाल्छु, अनि प्याज काटेको छु प्याज हाल्छु, यो तेजपत्ता हाल्छु, अनि अदुवा पिसेको छु त्यो हाल्छु। अब बेसार हालिसकेँ। अब म यो प्याज हाल्छु, चलाउँछु। यस्तो भयो। अब म नुन र मसला हाल्छु साथीहरू। नुन हालेँ। अब यो फाइनली मेरो तरकारी चाहिँ पाकेको अवस्था छ, तर सबै कुरा लाएँ। टमाटर चाहिँ लाउन सकिनँ किनभने टमाटर चाहिँ छैन रहेछ, तै पनि यतिकै खाने हो। ए मासु उसिनेको अब यस्तो छ। अब यो निकालिवरी म फ्रिजमा हाल्छु, डिप फ्रिजमा। फाइनली मैले खाना सबै पकाइसकेँ। अब खानुको रेडी छु। दाल पनि लिएको छु यति, यो दुईवटा कभर खोर्सानी। अब खाँदैछु साथीहरू।
म छाला चाहिँ खान्न।
फाइनली सकेको अवस्था, खाना पनि सकियो, यो दाल पनि सके। यो हड्डी र छालाहरू, छाला चाहिँ म खाँदिनँ, त्यही भएर यो सकियो। Thank you for watching.